सुरुमा मैले दीपक एसकेटी नाम राख्नु भएको छ, सपनामा केटीलाई अर्धविराम अर्धविराम गरेको देखेमा के हुन्छ भन्नुभएको छ, भनिदिनु पर्यो भन्नुभएको छ हैन। ल यो के रहेछ यो लास्टमा बुझौँला यो अर्धविराम भनेको। त्योभन्दा अगाडि चाहिँ मैले यी थुप्रै कमेन्टहरूबाट एउटा अर्को कमेन्ट लिएँ, सपनामा शत्रु बोलेको देखेमा के हुन्छ भनेर करी म्यामले सोध्नु भएको छ। ल के हुन्छ त सपनामा हामीले शत्रुलाई देख्यो भने के हुन सक्छ?
सपनामा हामीले शत्रुलाई देख्यौँ भने अब के हुन्छ भनेपछि जुन अब तपाईँले कस्तो तरिकामा देखिराख्नु भएको छ होइन, उहाँहरू मुस्कुराएर रमाइलो तरिकाले हजुरसँग कुरा गरिराख्नु भएको छ भने एकदम राम्रो सङ्केत हो। हजुरको पुराना ती जुन कुरामा विवाद भएको थियो नि त्यो कुराहरू सुल्झेर जाने र त्यसलाई माफ दिएर हजुरमा मित्रता हुने हो। अनि दोस्रो कुरा चाहिँ के हो भनेपछि हजुरसँग कस्तो व्यवहारले बोलिराख्नु भएको छ भन्ने कुरा। यदि उहाँहरूले हजुरसँग आक्रोश भएर बोलिराख्नु भएको छ भनेपछि यो हजुरमाथि कसैले पनि हजुरमाथि नजानी नजानी हजुरलाई अन्दाजमा भित्रभित्रै षड्यन्त्रहरू रचिरहेछन् भन्ने कुराको सन्देश दिन सक्छ होइन। त्यसैले सावधानी रहनुपर्छ।
ल बुझ्नु होला यी कुराहरू। त्यसै गरी अर्को मिना मगरले सोध्नु भएको छ, सपनामा माछा मारेको देखेमा के हुन्छ भन्नुभएको छ। माछा मारेको देख्नु कस्तो सपना हो?
सपनामा चाहिँ माछा मारेको देख्नु भनेको माछालाई चाहिँ अब एउटा धन प्राप्तिको सङ्केतको रूपमा लिन्छ होइन, माछा शुभ नै हुन्छ। अब तपाईँले माछा छोपिराख्नु भएको छ भनेपछि धन भयो, हरेक कार्यक्षेत्रहरूमा सफलताहरू मिल्ने, धनहरू आय आर्जनहरू हुने, तपाईँको रोकिएको धन सम्पत्तिहरू
त्यसमा पनि तपाईँले धेरै माछा छोप्नु भएको छ भनेपछि धेरै सम्पत्तिहरू एकैचोटि अकस्मात लाभ हुने पनि हुनसक्छ होइन।
छोप्नु भएको छ भनेपछि अकस्मात लाभ हुने। हजुर
ठुलो सानो कस्तो माछाहरू त्यो अनुसारको तपाईँलाई सपनामा फल प्राप्त हुनसक्छ। त्यस्तै अर्को सायाले सोध्नु भएको छ, सायाजीले भन्नुभएको छ, सपनामा आफ्नो कपाल झरेको देखेमा के हुन्छ प्लिज भनिदिनुहोस् न, अनि सिंहले लखेटेको देखेपछि के हुन्छ भन्नुभएको छ। यो दुईटा प्रश्न सोध्नु भएको छ।
दुईटै क्वेसन गर्नुभएको छ, दुईटै सपनाको आन्सर गर्नुभएको छ होइन। अब कपाल भन्नाले एउटा हाम्रो सौन्दर्य नै हो मानिन्छ होइन। सौन्दर्य कपाल बिनाको मान्छे त अब एउटा मेन सौन्दर्य नै मानौँ होइन त्यसलाई। अनि कपाल झरेको सायद त्यति खासै राम्रो मानिँदैन।
यो आत्मविश्वासको कमी हुने, स्वास्थ्यमा कमजोरी आउन सक्ने, धन सम्पत्तिको हानि हुन सक्ने।
विश्वासको कमी हुनु, स्वास्थ्यमा कमजोरीहरू आउनु, धन सम्पत्तिको हानि हुनु, अनि आफूमा म केही गर्न सक्दैन कि है भन्ने एउटा मनमा ऊ हुनु के कमजोरीपन हुने, आफूमा विश्वास नहुने क्या आँट नहुने,
अब त्यसमा पनि कपाल कसरी झरेको, बिस्तारै झरेको, थोरै होइन, अथवा एकैचोटि पुरै टक्लु भएको।
थोरै धेरै झरेको भनेको जस्तो भए पनि त्यो सपनालाई चाहिँ अलि नराम्रो नै मानिन्छ,
यो टक्लु भएको देख्यो भने चाहिँ टक्लु भएर नयाँ कपाल आइरहेको देख्यो भने चाहिँ यो फेरि नयाँ सङ्केत, यसले नयाँ जीवनमा केही हुनसक्छ भन्ने कुराहरूतर्फ पनि सङ्केत गर्छ।
त्यो चाहिँ शुभ मानिन्छ है। फेरि
अर्को हामीलाई सुभाष गिरिजीले लेख्नु भएको छ, सपनामा
सङ्केत गर्छ। नै उहाँले अझ सिंह पनि भन्नुभएको थियो नि त। सिंहले भन्नु अब सिंहको कस्तै अब जस्तै हजुरलाई सिंहले लखेटिरहेछ कि कस्तो तरिकाले लखेटिरहेछ, अब शान्तपूर्वक तरिकाले लखेटिरहेछ कि आक्रामक तरिकाले लखेटिरहेछ कि हजुर एकदम डराइराख्नु भएको छ कि हजुर त्यो सिंहसँग जुधिराख्नु भएको छ भनेपछि त एकदम राम्रो है।
सिंहको कुरा थियो,
फेरि त्यसमा बाँच्न सफल हुनु भने धेरै तपाईँको
अझ लखेटेर बाँच्न पनि सफल हुनुभयो भने त्यसको अलग्गै कुराहरू छ। अर्को एकजनाले हात्तीले लखेट्दै के हुन्छ भन्नुभएको थियो होइन, त्यसको पनि सेम त्यस्तै त्यस्तै हुन्छ।
सेम त त्यस्तै हो।
अब अन्तिममा एउटा सपनामा सर्पले टोकेको देखेमा के हुन्छ भनिदिनु पर्यो भनेर सुभाष गिरीले लेख्नु भएको छ।
अब सपनामा सर्पले टोकेको भनेपछि अब सर्प भन्नाले अब सर्प पनि धेरै तरिकाका मतलब कलरहरूको देखिन्छन् होइन। प्रायः जसो सपनामा हजुरले कस्तो कलरको सर्प देख्नु भएको छ त्यसमा भर पर्ने कुरो हो। अब कालो सर्प देख्नु भएको छ भनेपछि सर्पले टोकेको छ, हजुरलाई सर्पले लखटिरहेछ, यो कति समयसम्म हजुरले सर्प देखिराख्नु भएको छ यस्तो सपना भन्ने कुरामा भर पर्छ होइन। अब कालो सर्प देख्नु, कालो सर्पले टोक्नु, लखेट्नु एकदम अब नराम्रो नै मानिन्छ होइन।
अब पहेँलो सर्प, सेतो सर्प यस्ता कुराहरू चाहिँ राम्रा हुन्छन्।
सर्प हुन्छन्। अब सेतो सर्पले टोक्यो भने
अब यो हामी अन्तिमतर्फ लागौँ। यो दीपक एसकेटीले सुरुमा हामीले जो त्यो अर्धविराम अर्धविराम भन्नुभएको थियो, यो सपनालाई पनि अलिकति व्याख्या गरिदिउँ थोरै।
ठिक छ, ठिक छ। अब मान्छेको जिन्दगीमा होइन, मान्छे भइसके सुतिसकेपछि अनेक अनेक सपनाहरू देखिन्छन्, त्यो पनि एउटा स्वाभाविकै हो देखिनु होइन। त्यो भनेको कस्तो हो भनेपछि हामीले वास्तविक जीवनमा जुन हामीले आफ्नो कुराहरू जो मनभित्र भएका इच्छा चाहनाहरू कसै मार्फत कसैलाई पनि अब जस्तै आफ्नो जीवन सङ्गिनी भयो, जुन कुनै आफ्नो साथी भयो होइन, कसैलाई पनि आफ्नो खुलेर भन्न नसकेपछि अनि त्यो सपनामा त माध्यम चाहिँ देखिने कुरा हो होइन।
मनभित्र दबिएका इच्छा चाहनाहरू चाहिँ व्यक्त गर्न नसकेका नभएका कुराहरू चाहिँ
दबेका इच्छा चाहनाहरू चाहिँ व्यक्त सपना माध्यम देखिने गर्छ होइन। त्यस देखिनु स्वाभाविकै हो, त्यो अनौठो केही छैन।
अब यो के कोही मान्छे राम्रो लागेर उसका बानी व्यवहारहरू राम्रो लागेर ती कुराहरू आफूमा उतार्न खोजेको त्यस्तो पनि अलि अनुभूति हुन्छ भन्ने कुराहरू छ।
त्यस हजुर हजुर वास्तवमा भन्नु खोज्दा वास्तवमा यसको रहस्य भनेको के हो भने चाहिँ आफ्नो मनभित्रको इच्छा चाहनाहरू कसै मार्फत कसैलाई व्यक्त गर्न नसकेर भन्न म यसलाई केही भन्न चाहन्थे यो भन्ने हुन्छ नि, अनि त्यो भन्न नसकेपछि हजुरले चाहिँ सपना माध्यम
समग्रमा अब त्यो आफूले धेरै कल्पना गरेर कतिपय कुराहरू सपनाका मनोवैज्ञानिक तरिकाले पनि प्रभाव पारिरहेका हुन्छन् होइन।
वैज्ञानिक।
त्यस्ता मनमा दबेका यस्ता कुराहरू बाहिर आउन सक्ने यो पनि एउटा सपनाको कुराहरू हुन्छ।
अनि कतिपय कुरा कस्तो हुन्छ भनेपछि हामी जो वास्तविक जीवनमा हाम्रो घटिरहेको कुराहरू हुन्छ नि, जस्तै हामीले टेन्सनहरू लिएर कुनै वाद विवाद कुनैहरू सपनाहरू कल्पना गऱ्यो भने त्यो पनि प्रायः जसो सपनामा देखिने गर्छ। त्यसलाई
यो कति सुते, यो कति सुते बत्ती हामीले यति सुते, यो देवीको लागि यति सुते भनेर पनि भिडियो बनाउँछ। यो कति सुते बन्दैछ,
यो चाहिँ पाँच सुते हो। यस्तो पाँच सुते भन्नाले यस्तो यसको लागि चाहिँ यस्तो यो एउटा भयो होइन, यो चाहिँ दुईवटा भयो, यो तिनवटा भयो, चारवटा, अनि पाँच भयो, पाँच सुते भयो यो।
यो के को लागि हो यो? ए 5 सुते भनेपछि 5वटा त्यहाँ धागा हुने भयो होइन त?
पाँच। अनि यो चाहिँ लाखबत्तीको लागि हो। मेरो माइतमा मेरो हजुरआमा हुनुहुन्छ, उहाँको 84 गर्दैछौँ हामीहरू होइन। त्यही भएर नातिनीहरू जसले नातिनी बुहारी जतिले जति सक्नुहुन्छ आफ्नो अनुसार बनाएर दिने भन्ने योजना भएको हुनाले चाहिँ
ल साथीहरू, अब यो भिडियो चाहिँ अब यो अलि लामो हुन लाग्यो। अब यस्ता तपाईँले पनि सोध्नुपर्ने कि यस्ता प्रश्नहरू
अझ क्लियर भएको छैन, अझ हजुरले बुझ्नु भएको छैन भने दोबारा कमेन्ट गर्न सक्नुहुन्छ है।
केही अन्य प्रश्नहरू पनि छन् भने यसै भिडियोको मुनि कमेन्ट गरिदिनु होला। हामीले सकभर प्रश्नहरूको तपाईँको जवाब दिने कोसिस गर्नेछौँ त है।
जवाब दिने कोसिस गर्नेछौँ।
हस्, धन्यवाद।